दिदी, मेरो पनि भिडियो खिचिदिनु भनेर भन्ने, अनि क्यामेरा निकालेपछि लाजले मुख छोप्ने। यो बहिनीलाई को कोले चिन्नुहुन्छ, कमेन्ट गर्नुहोस् है त।
नेक्स्ट डे ब्राइडहरूको लागि अघिल्लो दिन मैले फुलहरू लिएँ अनि घर गएर खानासाना खाएर एकछिन रेस्ट गरेर लागेँ म कामतिर।
उहाँले अहिलेसम्म मैले मेकअप गरेको छैन दिदी, एकदम सिम्पल राखेर नेचुरल लुकै दिनु होला है, मलाई कस्तो डर लागिरहेको छ भनेर डराइ डराइ मेकअप गर्नुभएको थियो। फाइनल लुक देखिसकेपछि उहाँ पनि सेटिस्फाई हुनुभयो। उहाँलाई चाहिँ मैले अलिकति छिटो रेडी गर्नुपर्ने थियो, किनभने उहाँ बर्दघाट पुग्नुपर्ने, बर्दघाट पुगेर फेरि एउटा गर शान्ति समथिङ के पूजा गर्नुपर्ने अनि बल्ल बिहामा जानुपर्ने थियो। सो त्यही अनुसार मैले उहाँलाई रेडी गरिदिएँ अनि उहाँ सेटिस्फाई हुनुभयो। त्यसपछि हामी त्यहाँबाट बिदा भयौँ अनि लाग्यौँ अर्को लोकेसनतिर।
अर्को
लोकेसनमा चाहिँ हामीले नसोचेको दुःख पाइयो कि उहाँले हामीलाई लोकेसन जस्ट कालिकानगर भनेर दिनुभएको थियो, तर उहाँले मलाई फोन नम्बर पनि दिन बिर्सिनु भएछ। मैले पनि उहाँको फोन नम्बर माग्न बिर्सेछु। उहाँसँग इन्स्टामा कुरा भइरहेको थियो अनि एक्कासी उहाँ अफलाइन भएर सुत्दिनु भयो। त्यसपछि लोकेसन फाइन्ड आउट गर्न गाह्रो भयो अनि हामी घर फर्केर आयौँ। घर फर्केर आइसकेपछि मैले उहाँलाई इन्स्टामा मेरो नम्बर छोडिदिएको थिएँ, यस्तो यस्तो भयो, मेरो नम्बरमा कल गर्नु होला भनेर।
कि।
उहाँ चाहिँ जागिसकेपछि फोन गर्नुभयो, दिदी म त कस्तो निदाएछु, सरी है भनेर भन्नुभयो। त्यसपछि हामीलाई एक्ज्याक्ट लोकेसन दिनुभयो। त्यसपछि हामी फेरि उहाँको लोकेसनमा पुग्यौँ अनि छिटो छिटो गरेर उहाँलाई रेडी गऱ्यौँ।
पहिल्यैदेखि हजुरसँग मेकअप गर्नु मन थियो अनि फेरि कति बिजी सेड्युल होला भनेर त्यही पनि एकचोटि ट्राई गर्छु भनेर साथीहरूलाई सबलाई छोडेर अनि फेरि ट्राई गरेँ।
हजुर,
Thank you high दिएकोमा।
कस्तो गाह्रो गरी आयो है।
एकदम निदाएर।
हस् लास्ट,
Thank you, thank you so much.
हस् हुन्छ, हस् भोलि भेटौँला।
हस्, फेरि भोलि पनि है।
हस् त्यसपछि हामीलाई अर्को ठाउँमा जानुपर्ने थियो, ढिला नगरिकन त्यहाँबाट निस्क्यो। यसो हेरेको त श्रीमान चाहिँ मजाले गाडीमा सुत्नु भएको रहेछ। अरू बेला चाहिँ कहिले नसुत्ने है, यो पालि चाहिँ बिचरा धेरै नै थाकेर होला मजाले निदाउनु भएछ। अनि त्यसपछि हामीलाई दुईवटा ठाउँमा जानुपर्ने थियो, नन ब्राइडहरू अनि ग्रुमहरूलाई रेडी गर्नुपर्ने थियो। त्यहाँको काम सकेर फाइनली हामी पुग्यौँ दियालो फुड लेनमा।
आजको
भोइस ओभरमा मेरो पछाडि पुरै डिस्टर्ब आयो होला, टिक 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 आवाज है, किनभने म मेरो सानो छोरीसँग सँगै बसेर भोइस ओभर गर्दैछु कि धन्न मामु भनेर भनी छैन, कतिखेर भनिन् भने त्यो पनि झन् डिस्टर्बेन्स आउँछ, त्यसको लागि माइन्ड नगर्नु होला। त्यहाँ गइसकेपछि मैले गर्नुपर्ने थियो ब्राइडलाई रेडी। उहाँ हुनुहुन्थ्यो मेरो मामाको साली। अब मामाको सालीलाई फ्याट्टै रिलेसनसिप के भन्छ, के नातो पर्छ भन्ने त थाहा भएन, तर मेरो मम्मीको सोल्टिना, अब मैले के भन्नुपर्छ थाहा भएन, दिदी बहिनी भनेर बोलिरहेको थियौँ। उहाँलाई रेडी गरेपछि अझै दुईजना ब्राइड हुनुहुन्थ्यो। अर्को ब्राइडको मैले भिडियो खिच्न सकिनँ, उहाँको चाहिँ यति मात्रै खिचेँ। त्यसपछि म सबै काम भ्याएर घर फर्किँदा चाहिँ 4 बजेको थियो।
अनि।
घरमा चाहिँ छोरीहरूलाई चाहिँ यसरी दिदीले कुरेर बसिराखेको थिइन्, म कतिखेर आउँछु भनेर वेट गरेर।